पालेकै भन्नु पर्ला।
मेरो युट्युबमा अहिले मलाई हेर्दै गर्नुहुने दर्शकहरूलाई स्वागत गर्न चाहन्छु र यतिखेर म राति लगभग 9-10 बजेको समयमा चाहिँ सर्प उद्धार गर्नलाई भनेर एसके हुसेन दाईको घरमा चाहिँ म आएको छु र एउटा सर्प चाहिँ यहाँनिर घरभित्रै पसेको छ। कुन सर्प हो भनेर चाहिँ अब हामी निकाल्नेछौँ र त्यो सर्पबारे सम्पूर्ण जानकारी चाहिँ म देखाउनेछु यो भिडियोमा। र यो सर्प चाहिँ घरभित्रै नै पसेको छ, तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। सर्प चाहिँ यो सर्प यहाँनिर रहेको छ। यो सर्प चाहिँ नेपालकै एकदमै खतरनाक सर्प भनेर चाहिँ यो सर्पले चिनिन्छ भने यो सर्पले बाइचान्स टोकिहाल्यो भने यो सर्पको उपचार नेपालमा सम्भवै छैन। यो सर्पले टोकिहालेमा टोकेर विष लाग्यो भने चाहिँ यो सर्पको उपचार नेपालमा छैन। त्यही भएर यो सर्पदेखि चाहिँ एकदमै जोगिएर बस्नुपर्ने हुन्छ र यो सर्पलाई मान्छेहरूले लाटो सर्प भनेर धेरै चलाउने पनि गर्छन्। यो सर्पले बाइचान्स टोकिहाल्यो भने नेपालमा उपचार चाहिँ सम्भव छैन। मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। झापा लगायत विभिन्न ठाउँहरूबाट उद्धार गरेको सर्पहरूको भिडियो तपाईले केएसआर नेपाल युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ। र त्यसैगरी आजको उद्धार भने झापामा रहेको एक सुन्दर सहर बुद्धशान्तिमा चाहिँ हामीले यो सर्पको उद्धार गरेको छौँ र सर्प चाहिँ घरभित्र नै पसेको थियो भने हामीले सूचना पाएपछि हामी उद्धार गर्नलाई यहाँ आइसकेको छौँ। र तपाईहरू यहाँ देख्न सक्नुहुन्छ कि यो सर्प चाहिँ ब्यान्डेड करेत रहेको छ, जसलाई नेपालीमा गङ्गली सर्प, राजा सर्प, चुरे सर्प पनि भनेर चिनिन्छ। यो निकै विषालु सर्प हो र नेपालको तराई तथा चुरे क्षेत्रहरूमा पाइन्छ। यसको शरीरमा कालो अनि पहेँलो धर्साहरू स्पर्श देखिन्छ, जसको कारण यसलाई ब्यान्डेड करेत भनिएको हो। यो करेत प्राय रातिको समयमा बढी सक्रिय हुन्छ। यसको विष न्युरोटक्सिक हुन्छ, जसले नसा प्रणालीमा असर गर्छ। हामी केएसआर नेपालको टीम यस्तो सर्पहरूलाई सुरक्षित रूपमा उद्धार गरेर फेरि जंगलमा लगेर छाड्ने काम गर्छौँ, ताकि मानिस र सर्प दुवैको ज्यान सुरक्षित रहोस्।
र तपाईहरुले अहिले मेरो भिडियो चाहिँ कुन ठाउँबाट हेरिराख्नु भएको छ भनेर कमेन्ट गर्न नभुल्नुहोला। त्यसैगरी तपाईहरुलाई मेरो काम के कसो लागिरहेको छ कृपया एउटा कमेन्ट गरेर भनिदिनु हुन पनि अनुरोध गर्दछु। र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु हुन।
झापा लगायतका विभिन्न ठाउँहरूमा सर्प उद्धार गर्नु परेमा कृपया मेरो नम्बरमा सम्पर्क गर्नुहुन अनुरोध गर्दछु र नम्बर डिस्क्रिप्सन बक्समा राखिएको छ। यो सर्प घर वरिपरि हुनु चाहिँ राम्रो हो, किनभने यो सर्पले चाहिँ मान्छेलाई कुनै पनि असर पुर्याउँदैन र हाम्रो घर वरिपरि जुन मान्छेलाई टोक्ने सर्प हुन्छ, गोवन अथवा करेत जुन हाम्रो घर वरिपरि हुन्छ, त्यो सर्पहरूलाई चाहिँ यो सर्पले चाहिँ खाने गर्छ।
यो कतिको विषालु हुन्छ?
त्यही भएर यो जब तपाईँको नेपाल र इन्डियामा पाइने चाहिँ एकदमै धेरै विषालु सर्प भनेर चिनिन्छ भने चाहिँ यसले चाहिँ मान्छेलाई हतपति टोक्दैन।
विषालु हुन्छ हुँदैन यो?
किनभने अरू सर्पको विष भएको दाँत चाहिँ अगाडिपट्टि हुन्छ भने चाहिँ यसको चाहिँ बुद्धि बङ्गारातिर चाहिँ पछाडिपट्टि दारातिर चाहिँ यसको दाँत हुने गर्छ।
टोकेपछि?
त्यही भएर हतपति यसले चाहिँ मान्छेलाई टोक्दैन।
त्यो भने मान्छे बाँच्दैन।
टोक्यो भने अब त्यो दारैको दाँत मान्छेको शरीरमा पस्यो भने चाहिँ र यसले विष छोड्यो भने मान्छे बाँच्दैन। चारेलीमा यसको उपचारै छैन।
ए ल के?